राति चाहिँ त्यो थाहा भएन क्या, त्यो यस्तो खसरङ्गै झर्नु लागेको रहेछ। यो समातेर यस्तो गरेर यस्तो यस्तो नाच्दै थिएँ, खसरङ्गै झऱ्यो। भलिबल खेल्दा ल्याएको कप रहेछ त्यो, भलिबल खेल्दा ल्याएको कप र प्रथम पनि मलाई दियो एउटा, अरे बेस्ट डान्सर पनि मलाई नै अरे। लास्टमा घरमा आएर हेरेको त थोत्रो थोत्रो।
ब्रो चाहिँ पहिलाको सिङ्गर। यो सबै नाचेरै पाएको है, यो त्यो नाचेर गाएर यस्तो दिने चलन थियो पहिला। दोस्रो
यो दोस्रो त्यही लेखेको रहेछ, ठ्याक्कै प्रथम भन्न लागेको थियो,
प्रथम भन्न लागेको थियो।
यतै दोस्रो लेखिदिएको रहेछ। पहिलो पनि छ गाइस।
छ यता दोस्रो,
ए ला
तेस्रो
तेस्रो पो रहेछ।
पछाडि हो प्रथम।
प्रथम।
मेरै हो यो भन्नु न।
हेर बसन्ते, तेरो बिहेमा नाचेर प्रथम भएको यी पहिलो। जमिरको उटपटाङ्गीहरू टिओनेले नै भरिसक्यो टोइलेटमा, टोइलेट लेख्दै गरे। हाम्रो माइला सरसफाइ गर्दैछ तिहार जाने बेला।
अनि 400मा कति भाग पर्छ लु भन्नु।
ओ त्यहाँ मेरो 200 नि
एउटा
त्यो म चाहिँ के गरी खानु लु भन्नु।
गाइजहरू, मैले चाहिँ एउटा चिज देखाउन लागिरहेको छु है तपाईँलाई। ल क्यामेरा ब्याक। सुन्तला खानु आउनु है, सुन्तला खानु आउनु। अब हामी चाहिँ यहाँ बाइकलाई उद्धार गर्न लागिरहेछौँ। यहाँ भिडमा झरी गएको छ,
लास्टै डह्रो हुँदो रहेछ है।
सबैजना भेला भएको छौँ, बाँकी पनि आउँदैछ। अब यतिले चाहिँ यो डोरीको माध्यमबाट चाहिँ यो बाइकलाई झिक्नुपर्ने हुन्छ।
अस्ति सन्देशको भिर पल्लो होइन? त्यो त चामलको बोरासँग बिरुवा नि बाल्टीमा उचालेको छ क्या, सिधा अलिअलि पानी थियो, हिलो थियो, सिधै कुदाएर झाऱ्यो नि तल डिलमा केटाहरूले। दाजुभाइ तल उभिरहेको थियो, भरे लङ्गेर।
हामी चाहिँ भाग्नुपर्छ क्या। केटाहरू पनि आइपुग्यो है।
कहाँबाट आउँदा झरेको? मान्छे के भएन?
ऊ यहाँ अहिले हिलो हुन्छ।
मेलाबाट आएको तिनीहरू चाहिँ हिजो डेरीबाट आउँदा झऱ्यो होला भन्यो अरे मनमनै। अनि कहाँ छस् भने म त घरमै छु भनेको होइन, तेरो गाडी कि कसको गाडी हो पर लडिरहेको छ त भन्दै थियो। अनि यसले
अब कस्तो पारा बोक्नुहुन्छ?
चाङ्बे गधामा छ, केटीसँग बोल्छ कि दाजुहरू छेउमा छ, पल्टिने बेच्छ बाइक जस्तो।
त्यही बाँसले दिने नि। अझै तलबाट होला। अब यो बाइकलाई चाहिँ डोरीले बाँध्ने, अनि यो डोरीलाई बाइकलाई चाहिँ यसमा स्लाइड गरेर चाहिँ तान्ने हो क्या, त्यो भयो भने चाहिँ स्क्र्याच हुँदैन।
त्यो ग्लास फुटिरहेको छ सनम, ग्लास फुटिरहेको छ।
यो ठोकिएछ है।
यताउता ह्यान्डल पनि कस्नु पर्यो कि ह्यान्डल यो थ्री पिस किन्दैन जान्छ क्या, च्याट्टै भएको
बाइक त ढुटो भएछ नि।
तपाईँ पनि यहीँदेखि तानेर
बान्नु त भ्याउँछ हौ।
आयो है बाइक झारुवाहरू, बाइक झार्ने टोलीहरू आयो है, बाइक झार्ने टोलीहरू। यही गाइजहरूले हो हिजो बाइक झारेको चाहिँ।
अलिक त्यो साह्रै छोटो भयो।
हाँस्दैछ यहाँ बाइक झार्नेहरू, हाँस्दैछ।
यो हग्ने चाहिँ जति नै हैन।
हो रहेछ नि।
अनि के गर्नु त अरे, हगिन्जेल सल्लाह गरेछ यार।
यता कटाइसकेको थिएँ यो पाइपले
मिनी झऱ्यो कि गाडी मात्रै झऱ्यो?
यहाँ अल्झ्यो।
म त यहाँ नि
त्यही त अल्झ्यो जस्तो लाग्यो। मैले चाहिँ मान्छे चाहिँ त्यहाँ अल्झ्यो क्या, यहाँ।
सुरुमा बाइक देख्ने चाहिँ उहाँ हो।
दुईजनाले मात्रै त सक्दैन,
पनि तलै झर।
चार पाँचजना झर्नु नि अनि मात्रै
होइन, हातले ठेल्दै ठेल्दै यो बास्टामा त चार पाँचजना ल्याइन्छ नि।
जान त पनि तान्नु कस्तो हेरेको।
केटाहरू फेरि बिहानभर उठ्छ भने म उठ्दैन त।
फोन खोइ उठाएको तिमीहरू? तान्छौँ नि हामी त, त्यो सिधा बनाउ न।
यो बास मिलाऊ।
लु डोजो तानु।
अझै साह्रै छेउमा नटेक्नु है।
ह्यान्डल है ह्यान्डल।
एकछिन ल, एकछिन, यो दुईजना यो उठाउँ बास, यसो यो उठाउँ न, उठाउँ हामी चाहिँ। यहाँ आऊ, टाउकोपट्टि त गरौँ न सब कुरा हो। एकछिन हौ, एकछिन नतान्नु,
सो निस्क्यो
बाइक निस्किसक्यो है।
चाबी नै ल्याएको छैन।
चाबी लिएर आऊ।
त डाइरेक्ट बनाउँदा नि हुन्छ।
ब्रो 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 भन्दा भन्दै माछालाई काट्नु त काट्यो यहाँमाथि पाइपले पछाडिको चक्का खेलिदिइहाल्यो। अन्त पछाडि म झर्दा पनि भाइ त के हुँदैन।
तल आइज मेरोमा ल।
गाडी डरै हो। हिजो हो, हिजो हो के को अस्तिको दिन।
चुरोट पनि चुरोट एक दुईवटा।
बाइक निस्किसकेर पनि सकुशल कुद्दैछ पनि, हेरौँ कुद्नु पनि थालिसक्यो। धन्न केही भएन, हल्का बाहिर बाहिर उयो भएछ। भन्नु न के गर्दैछौँ?
हामी चाहिँ अहिले लप्सीको गेडागुडी
गेडा गुडी पनि पकाउने गर न भाइ।
झर्न लाग्छौँ, त्यहाँ तल हेर्नु होला होइन। त्यसपछि त्यो गेडागुडी चाहिँ चटनी लाएर टक्क खाने हो होइन।
फुट्दैन गेडागुडी?
फुट्दैन, ऊ त्यसरी झर्दैछ फेरि।
अब म पनि हान्नलाई रेडी है। फर्स्ट टाइममा झऱ्यो। पहिला जस्तो हान्नै सकिँदैन। हातै दुखेन। सो दुःखको कुरो के भयो भने मेरो हात चाहिँ यी अघि काटिदिइसक्यो, भर्खर दुई सर्ट मात्रै हान्दै थियो, यस्तो भयो क्या। पेन काट्यो किरण,
केले काट्यो फेरि?
झट्टीको त्यो। अब म घाइते भएँ, अब म हान्दिनँ। कस्तरी काटिदियो क्या। तिहार पनि सकियो अनि सबैजना चाहिँ आफ्नो डेस्टिनेसनतिर रिटर्न भइसक्यो। म चाहिँ स्टिल गाउँमै छु। सो सुनसान हुँदो रहेछ गाउँ चाहिँ, जुन हुन्छ नि त्यो योभन्दा अगाडि गरिएको त्यो मुमेन्टहरू एकदमै राम्रो राम्रो मुमेन्टहरू थियो। त्यो मुमेन्टलाई चाहिँ बाई बाई भइसक्यो, अब हामीले एन्ड भइसक्यो। चाडबाडमा चाहिँ एकदम रौनक हुन्छ, सबै मान्छेहरू घर घरमा हुन्छ, आफ्नो गाउँमा आएको हुन्छ। र आज चाहिँ end of my vlog because I'm returning Damak. So त्यही नै हो, 5 बजिरहेछ। 5 बजेको टाइममा चाहिँ म दमक रिटर्न हुँदैछु। अनि अहिले रेकर्ड भइरहेको टाइममा चाहिँ बाहिर पानी परिरहेछ क्या, मेरो इम्पोर्टेन्ट काम परेर चाहिँ म रिटर्न हुनु पऱ्यो। सो फाइनली म चाहिँ दमक एराइभ गरिसकेको छु। 2 आवर्समा चाहिँ दमक ल्यान्ड गरियो। त्यही नै हो, अब रुम गइन्छ, रेस्ट गरिन्छ अनि बाँकी कुरो गर्दै गरौँ है।